एकैछिन भए पनि नजिक आऊ प्रिय, ऐना हेर्न नपाएको युगौँ युग भयो। के भन्न खोज्या होला? यो सूत्र अलि बाङ्गो छ। एकैछिन भए पनि नजिक आऊ प्रिय, ऐना हेर्न नपाएको युगौँ युग भयो। युगौँ युगदेखि मैले मलाई हेर्न पाएको छैन, आफ्नो बोध गर्न पाएको छैन। सारा दुनियाँलाई हेरेको छु, अरूलाई हेरेको छु, अरूको राम्रो नराम्रो बुझ्या छु, तर आफूलाई बुझ्ने मौका पाइएन। आफू को हुँ त्यतातिर फर्किएन। र प्रियाको अर्थ त्योभन्दा प्रिय अरू छैन। जुन बेलामा व्यक्तिलाई आफ्नो बोध हुन्छ, आत्मबोध हुन्छ, त्यतिखेर त्यो बोधभन्दा प्यारो यो ब्रह्माण्डमा अरू केही लाग्दै लाग्दैन, त्यति प्यारो। यो समस्या भनेको, जीवनको समस्या भनेको आफूबाट आफै छुट्नु रहेछ। मदेखि म जति टाढा जाँदै गएँ त्यति समस्या बढ्दै गयो, त्यति असन्तुष्टि बढ्दै जान्छ, त्यति अतृप्ति बढ्दै जान्छ, त्यति गुनासोहरू मनमा जन्मिँदै जान्छ। यति धेरै असन्तोष हुन्छ कि हाम्रो मन अत्यन्तै अनियन्त्रित हुन्छ र हामी तनावमा, डिप्रेसनमा जाने स्थितिमा बन्छौँ। जब व्यक्ति आफूभन्दा टाढा जान्छ, जब आफूतिर फर्किन्छ, आफ्नो याद गर्छ, व्यक्ति स्वयंतिर आयो, विषयहरू छुट्दै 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 गए र अब अतृप्ति घट्दै गयो, असन्तुष्टि घट्दै गयो, गुनासो घट्दै गयो। किनभने गुनासो, असन्तुष्टि, अतृप्ति विषयसँग हुँदो रहेछ। विषय प्राप्त गर्न सकेन अनि असन्तुष्ट भएको त हो नि। प्राप्ति गर्न खोज्नु नै असन्तोषको मूल कारण रहेछ। ठिक छ, जीवन छ, हाम्रा आवश्यकताहरू छन्, खोजी गर्नुपर्छ, काम गर्नुपर्छ, तर जुन व्यक्तिले आफूसँग एकाकार हुने अभ्यास गर्यो त्यसले जति काम गर्न सक्छ, आफूसँग छुटेको मान्छेले त्यति काम गर्न सक्दैन। त्यो सामर्थ्य नै हुँदैन, थाक्छ व्यक्ति। आफूसँग आफ्नै शक्तिसँग छुट्टिएर गएको व्यक्तिलाई थकाइ लाग्छ, उसले राम्रो काम गर्न सक्दैन, त्यो बुद्धिमत्ता नै आउँदैन। जो व्यक्ति आफूतिर फर्क्यो नि, आफ्नो नजिक आयो भने आफ्ना सम्पदा आफूभित्र छन् कि मेरो बुद्धिमत्ता पनि मभित्र छ, मेरो विचारको क्षमता पनि मभित्र छ, मेरा सद्गुण दुर्गुण जे छन् मभित्र छ। आफूभित्र फर्क्यो, उसले आफ्नो विषयमा जान्न थाल्यो, त्यहाँ भएको नराम्रोलाई राम्रो बनाउन थाल्यो। अब घरभित्र फर्क्यो भने घरको फोहोरहरू बाहिर फाल्न सजिलो हुन्छ। अब घर छोडेर बाहिर गएको मान्छेले घर सफा गर्छ र घर त फोहोरको फोहोरै रहन्छ नि। त्यसै भएर घर फर्कौँ। घर फर्कौँ भनेको आफ्नो याद गरौँ, म कस्तो छु, म के हुँ, मेरो विचार कस्ता छन्, मेरा मनमा आउने इच्छा कस्ता छन्, मेरो भाव कस्तो छ, मेरा गुण कस्ता छन्, मेरो अवगुण कस्ता छन्, मेरा राम्रा बानी कस्ता छन्, नराम्रा बानी व्यवहार कस्ता छन्। आफूतिर फर्क्यो। अझ त्योभन्दा पनि गहिरो ती विषयहरूलाई पनि छोड्दै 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 जो व्यक्ति आफ्नो हुनुमा, आफ्नो बोधमा स्थिर भयो, त्यो जीवनका सबै प्रकारका समस्याहरूबाट मुक्त भयो। त्योभन्दा प्रिय क्षण अरू कुनै लाग्दैन। सर्वाधिक ठुलो प्रिया, त्योभन्दा ठुलो प्रिया अरू कोही पनि छैन। र त्यो प्रियासँग वियोग भएको युगौँ युग भयो, अहिले मात्रै हो र कति भयो भयो छुट्टिएको, र हामी जन्मौँ जन्म दुःख पाइरहेका छौँ। अब त नजिक आउँ, आफ्नो नजिक लाउँ र आफ्नो नजिक आउनुको कुनै विकल्प छैन। यही आफूतिर फर्किनु, आफ्नो नजिक आउनुलाई ध्यान भनिन्छ। त्यही भएर ध्यानको कुनै विकल्प छैन। यदि सुख, शान्ति अनि समृद्धि तिनटै तहमा आफूलाई माथि उठाउने हो भने।